अलिकति तपाईँले।
सबैलाई नमस्कार, सबै पत्रकार मित्रहरू नमस्कार। भर्खरै हामीले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य अवस्था बुझेर आयौँ। उहाँ जुन बेडमा अहिले उपचाररत हुनुहुन्छ त्यहीँ पुगेर उहाँसँग बातचित गरेर फर्क्यौँ। बहुत दुःख लागेको छ, स्तब्ध छौँ, दुखी छौँ। कुनै पनि नेपाली नागरिकमाथि यस प्रकारको साङ्घातिक हमला हुनु दुःखद कुरा हो र हामी सबै देशभक्त कम्युनिस्टहरू, समाजवादीहरू यस घटनामा दुखी छौँ र सबै नेपालीहरूको तर्फबाट मैले उहाँलाई एकमुष्ट रूपमा स्वास्थ्य लाभको कामना गर्न चाहेँ। उहाँको घाउ चाँडोभन्दा चाँडो निको होस् र उहाँमाथि जुन प्रकारले हमला भएको छ त्यो निन्दनीय छ, आपत्तिजनक छ र यो पोलिटिकली सामाजिक हिसाबले पनि बेठिक छ, इनकरेक्ट छ भन्ने हाम्रो इन्टरप्रिटेसन हो। दोस्रो कुरा के छ भने यो घटना भयङ्कर रहस्यमय देखियो। जब ज्ञानेन्द्र शाहीजीले म यो संविधानको बर्खिलापमा छैन, लोकतान्त्रिक गणतन्त्रको बर्खिलापमा छैन, म गणतन्त्रको पक्षमा छु, म राजावादी होइन है भनेर उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा इन्टरभ्यू दिइसकेपछि त्यसको केही समयपछि प्रतिगामी तत्त्वहरू एकदमै सल्लाह लागेको र उहाँ विरुद्ध अरिङ्गाल जस्तो खनिएको मैले पाएको थिएँ। त्यसकारणले गर्दाखेरि यो प्रतिगामी सिस्टमलाई, प्रतिक्रियावादी सिस्टमलाई, हिजोको भूत बनिसकेको एउटा पलायन भएको सिस्टमलाई बिउजाउन चाहने प्रतिक्रियावादी तत्त्वले एक तीरले अनेक शिकार गर्ने गरी अब यो खालको निशाना साधेको हुनसक्छ। म तपाईँलाई भन्छु, जसले यो एट्याक गरेको छ त्यसले यो संविधान विरुद्ध, गणतन्त्र विरुद्ध, सरकार विरुद्ध, जनता विरुद्ध घात गरेको छ र यस खालको निन्दनीय घटनाको हामीले कडा शब्दमा भर्सना गर्नुपर्छ। र इन्टरनेसनली पनि हामी के भन्छौँ भने समाजवादीहरू शान्तिप्रिय हुन्छन्, समाजवादीहरू सहिष्णु हुन्छन्। यो लोकतन्त्र भनेको त हजारौं गुलाब जस्ता विचारहरू फुल्ने फस्टाउने मौका पाउने एउटा सिस्टम हो नि।
पुण्यजी, ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नेहरू त्यसो भए नेकपाका कार्यकर्ता हुनै सक्दैनन्, उनीहरूलाई कारवाही गर्नुपर्छ नेकपाले, होइन?
हेर्नुहोस्, मैले हिजो पनि तपाईँलाई भने, हिजो पनि म चिन्तित भएर, मेरो अनुहार भनेको हृदयको ऐना हो, म चिन्तित छु, दुखी छु। मैले के भनेको थिएँ भने आक्रमणकारी वा अपराधी भनेको तिनीहरू कुनै पार्टीको हुँदैनन्, तिनीहरूको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, भाषा हुँदैन। त्यसकारण अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन।
तर त्यस्ता अपराधीहरू त आज दलभित्र घुसिसकेका छन् नि त।
र मैले तपाईँलाई भने तिनीहरूलाई पोलिटिकल कभर लगाउनु हुँदैन। ती जहाँ छन्, जे छन्, चाहे सातौँ आसमानमाथि लुकुन, चाहे जमिन मुनि छिपुन्, तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अर्को कुरा मैले तपाईँलाई भने, विश्व प्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तेयरको भाषा सापटिएर म भन्न चाहन्छु, म नेपालीमै भनिरहेको छु,
नेपाली भाषा भन्नु नसाप्नु।
तपाईँ वाइसिएलले गरेको भनेर अघि यहाँ नेताले भनिसक्नु
म सुन्नुहोस्, म तपाईँको विचारप्रति असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति म अन्तिमसम्म लड्छु भन्ने उहाँको अभिव्यक्तिलाई म समर्थन गर्छु। र मैले तपाईँलाई के भनौँ भने होला ज्ञानेन्द्रजीप्रति हाम्रा घनघोर वैचारिक असहमति होलान्, वैचारिक घम्साघम्सी होलान्, तर भौतिक रूपमा कसैलाई पनि एट्याक गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन।
पुरै असहमत छ तपाईँहरूको त।
र मैले तपाईँलाई भने यसमा एउटा सुनियोजित षड्यन्त्र छ। महामहिम चिनिया राष्ट्रपति, सुन्नुहोस्, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट बिथोल्न नसके पनि डिस्टर्ब गर्ने एउटा उद्देश्यले पनि काम गरेको छ, तर त्यो असफल हुन्छ।
षड्यन्त्र कसले गर्यो? कसले?
र मैले तपाईँलाई के भने।